इकोनोमिक वेभ्स, आर्थिक विकासको सार्थक संवाद। Powered by Credit Information Bureau, Kamana Sewa Vikas Bank.
Reliable life सधैँभरिलाई।
Economic वेभ्समा आज हामी बैंक तथा वित्तीय संस्थाका बारेमा कुराकानी गर्छौँ। आजसम्म बैंक तथा वित्तीय संस्थाले 82.5 खर्ब रुपियाँ निक्षेप सङ्कलन गरिसकेका छन् भने करिब 60 खर्ब रुपियाँ कर्जाका रूपमा लगानी गरेका छन्। आजको दिनमा बैंक तथा वित्तीय संस्थाको सिडी रेसियो 71% हाराहारी छ। पछिल्लो केही वर्षदेखि चर्चा हुँदै आइरहेको छ, बैंक तथा वित्तीय संस्थामा अधिक तरलता छ, लगानी गर्ने रकम थुप्रिएर बसेको छ, लगानी हुन सकिरहेको छैन। यो सँगसँगै खराब कर्जा पनि बढेर गएको छ। ब्याङ्कहरूले करिब 60 खर्ब लगानी गर्दा 5% भन्दा बढी खराब कर्जा भएको भनेर तथ्याङ्कहरू आइरहेका छन्। यो बैंक तथा वित्तीय संस्थाका लागि कतिको टाउको दुखाइको विषय हो र गत वर्ष बैंक तथा वित्तीय संस्थाका लागि कस्तो रह्यो नाफाका दृष्टिकोणले र अन्य सूचकका दृष्टिकोणले, यिनै विषयमा केन्द्रित रहेर आजको इकोनोमिक वेभ्समा छलफल गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ बैंक तथा वित्तीय संस्था परिसङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष राजेश उपाध्याय। सर नमस्कार, स्वागत छ। आराम हुनुहुन्छ?
नमस्कार, आराम छु।
सर, अब यो आर्थिक वर्ष भर्खरै सकिया छ, ब्याङ्कहरूको गत वर्षको वित्तीय विवरण धमाधम प्रकाशन भइराखेका छन्। समग्रमा कस्तो रह्यो गत वर्षको बैंक तथा वित्तीय संस्थाका लागि? यहाँबाट सुरु गरौँ।
यसलाई मोटामोटी रूपमा भन्नुपर्दाखेरि बैंक तथा वित्तीय संस्थाको लागि गत वर्ष चाहिँ हामीले लक्षित कर्जा प्रवाह चाहिँ हासिल गर्न सकेनौँ। केन्द्रीय ब्याङ्कले जुन 11-12 प्रतिशतको हाराहारीमा चाहिँ जुन लक्ष्य तोकेको थियो त्यसमा चाहिँ हामी करिब आधामा मात्रै सीमित रहनु पर्ने अवस्था रह्यो।
हो, भनेको करिब 6%।
करिब 6 प्रतिशतको हाराहारीमा मात्रै चाहिँ वृद्धि भएको छ। त्यसले गर्दा अपेक्षाकृत वृद्धि हुन सकेको छैन र बजार अहिले जसरी चल्ने केही हामीले अब अपेक्षा गरेका थियौँ, भदौमा चाहिँ जुन एउटा परिवर्तन भयो त्यसपछि एउटा जनतामा पनि एउटा अप्टिमिजम एउटा जसरी आएको थियो त्यो अनुसार चाहिँ अहिले बजारमा डिमान्ड सिर्जना भइसकेको अवस्था चाहिँ हामीले देख्न पाएको छैनौँ। कर्जाको लगानीको हकमा चाहिँ यो देखियो र असुलीको हकमा पनि अब अहिले खराब कर्जा बढ्ने क्रम जारी छ, तर खराब कर्जाको वृद्धिको दर केही कम भएको छ, तर वृद्धि चाहिँ भएकै छ। अघिल्लो वर्षको भन्दा खराब कर्जाको वृद्धिको दरमा केही कमी आएको छ र त्यो एउटा सानो सुधारकै कुरा हो। तर पनि यो अहिले त्यति आशा लाग्दो अवस्था चाहिँ हामीले अहिले पाइसकेका छैनौँ।
भनेको बैंक तथा वित्तीय संस्थाले सरसर्तीमा हेर्दै थिएँ, करिब 59 खर्ब 24 अर्ब रुपियाँ कर्जा लगानी गर्दाखेरि 5.60% एनपिएल पुगेको भनेर तथ्याङ्क आइरहेका छन्। अब यो सन् 2022को मध्यतिर यसो हेर्दै थिएँ, करिब 1-1.5% रहेछ यो खराब कर्जाको अवस्था। अब यो अवधिमा 26मा आउँदाखेरि 4 वर्षको अन्तरालमा करिब 6% भनेको यो वृद्धि के कारणले आयो, खराब कर्जाको वृद्धि?
यसको प्रमुख कारण भनेको अर्थतन्त्र नै हो। यो अहिले हामीले ब्याङ्किङमा जति समस्या देखेका छौँ, ब्याङ्किङ चाहिँ अर्थतन्त्रको एउटा प्रमुख र अभिन्न अङ्ग हो र अर्थतन्त्रको सिधा प्रभाव ब्याङ्किङ क्षेत्रमा परेको छ र अहिले अर्थतन्त्रको मुख्य प्रभाव भनेकै अहिले जुन डिमान्डको कमी नै रहेको छ र अहिले चाहिँ तपाईँको एक दुईवटा सेक्टर बाहेक अन्य सेक्टरहरूले जुन एउटा एक्सपेक्टेड ग्रोथ लिन सकेका छैनन् र जुन हिजो पुरानो चाहिँ गएका कर्जाहरू पनि राम्रोसँग चाहिँ व्यवसायीहरूले चुक्ता गर्न सकेको छैनन्। एक्चुअली भन्नुपर्दा कोभिडपछि नै स्मल र मिडियम इन्डस्ट्रिज एसएमइज त धेरै नै अप्ठ्यारोमा छन् होइन, र एसएमइजलाई अहिले बढी चाहिँ एउटा अप्ठ्यारो परिस्थिति चाहिँ उनीहरूले फेस गरिराखेको अवस्था छ।
हो।
र यो कोभिडपछि नै वास्तवमा भन्यो भने एउटा त्यति बेला राइट आफ्टर कोभिड हामी एउटा छोटो समयको लागि चाहिँ अलि एक्सपेन्सनरी चाहिँ मोनिटरी पोलिसी अपनाइएको कारणले केही ग्रोथ भएको जस्तो भयो, तर वास्तवमा अर्थतन्त्रको दृष्टिकोणबाट चाहिँ कोभिड पछिदेखि चाहिँ अर्थतन्त्रले गति लिन सकेको छैन।
भनेको देशको अर्थतन्त्र शिथिल भयो, त्यसको परिणाम स्वरूप यो खराब कर्जाको वृद्धि भयो।
बिल्कुल एकदम सही कुरा हो। र के भने हामी धेरै वर्षदेखि हामी चाहिँ उत्पादनशील क्षेत्रभन्दा पनि हामी यो व्यापारिक क्षेत्र ट्रेडमा आधारित अर्थनीति हामीले अँगाल्यौँ र यसको परिणाम अब देखिन थाल्यो।
ट्रेडमा।
आज आएर उत्पादन नहुँदा के हुँदो रहेछ भन्ने कुरा मुलुकले अब फेस गर्न थाल्यो र त्यसमाथि हामीलाई थप समस्या केले आयो भने यो रोजगारीको समस्या भयो। उत्पादनमुखी नहुँदा रोजगारीमा चाहिँ कमी आयो ठुलो, र त्यो आज यस्तो द्वन्द्वको अहिले मिडल इस्टमा द्वन्द्व भइराखेको छ। हाम्रो नेपालको मुख्य अहिले रेमिटेन्स हाम्रो चाहिँ स्रोत मिडल इस्ट हो। यस्तो बखतमा पनि 8 लाख मान्छे चाहिँ ले मुलुक छाडे गत आर्थिक वर्षमा भन्दाखेरि उत्पादनमुखी अर्थतन्त्र नहुनुको लामो समयको नतिजा आज चाहिँ मुलुकले अब भोग्दैछ।
हो। भनेको यो सुरुवात हो कि यो समाधान उन्मुख हो?
यो समाधान उन्मुख त होला, तर यो अहिले यो आफ्नो भनौँ न एउटा मेजर केही चाहिँ विकासको चाहिँ स्टेप नचालिन्जेललाई यो समस्या अहिले समाधान हुने देखिन्न। किनभने यो एउटा एक वर्ष दुई वर्षमा आएको समस्या होइन, यो हाम्रो 20औँ 30औँ वर्ष हामीले चाहिँ प्र्याक्टिस गऱ्यौँ होइन। हिजोका फ्याक्ट्रीहरू आज नेपालमा छैनन्, हिजोका विदेशी लगानीहरू आज नेपालमा हिजोभन्दा कम भइसके। त्यो बढ्नुपर्नेमा घट्नुले केही बताउँछ र त्यो भनेको हाम्रो अर्थतन्त्रको चाहिँ अब नीतिहरूको चाहिँ समस्या। म यो अझ म पास्टतिरै बढी छु है, यो आज आएर यति छोटो समयमा केही भएन भन्ने कुरा होइन, यो समय लाग्छ।
हो हो।
तर हिजोको जुन नीतिहरू हामीले अँगाल्यौँ आज त्यसको परिणाम हामी भोग्न अब असर यसको देखिन थाल्यो। र दुईवटा काम चाहिँ हामीले गर्नुपर्ने देखिन्छ। एउटा उत्पादनशील क्षेत्रतिर हाम्रो ध्यान केन्द्रित गर्न जरुरी छ र अर्को तत्कालै रोजगारी सिर्जना नगरिकन र हाम्रो बाहिर जाने जनसङ्ख्यालाई यदि हामीले रोक्न सक्दैनौँ भने अर्थतन्त्रको समस्या यति छिटै समाधान हुनेवाला छैन। यदि यही क्रम रह्यो जाने भने वर्षको 8 लाखको हाराहारी चाहिँ जाने क्रम रहिराख्यो भने समस्या घट्ने होइन, बढ्न सक्छ।
यो खराब कर्जाकै कुरा गर्दाखेरि प्रसङ्ग आइहाल्यो, त्यहाँ कुरा गरौँ। 6%, 6.5, 5, 6% छ भनिएको छ अहिले। तर बाहिर मानिसहरूले तपाईँहरूकै अगाडि आलोचना गर्छन्, यो त देखाइएको मात्रै हो, बाहिर पब्लिस गरिएको मात्रै हो, भित्र त रूप विकराल छ, यसको दोब्बर तेब्बरसम्म पुग्न लागिसक्यो भनेर पनि मानिसहरूले भनिराखेका छन्। खराब कर्जा एनपिएल तपाईँहरूले लुकाएर थोरै प्रकाशन गर्नुभयो।
यसलाई त्यसो भन्न मिल्दैन। यो लुकाउने भने कसरी एउटाले एकचोटि लुकाउन सक्छ होला, सबैले सधैँभरि लुकाउन सक्दैन होइन। त्यसले गर्दा यो वास्तविकता होइन। तर तपाईँले नै भर्खर भन्नुभयो 4 वर्षमा 1.5% एभरेजबाट हामी चाहिँ 5.6मा छौँ आज।
हो।
बढेको अवस्थामा त बढेकै छ होइन। र तपाईँको
जे वास्तविक हो त्यही देखाइएको छ।
हामी यो वास्तव यसलाई यसमा कुनै चाहिँ शङ्का लिनुपर्ने कारण छैन। तर बरु यसमा अर्को एउटा पाटो छ, त्यो चाहिँ के भने नेपालमा चाहिँ वास्तवमा यो कर्जाको प्रावधान को चाहिँ अलिकति नीति चाहिँ अझ केही कडा नै छ वास्तवमा।
के छ?
त्यसले गर्दाखेरि हामीले ठुलो प्रोभिजनिङ गर्नु परेको कारणले यो 5.6% को समस्या भन्दा पनि हामीले जुन 100% प्रोभिजन गर्नुपर्छ त्यो चाहिँ ठुलो समस्या हो।
हो।
हाम्रो जतिमा रिस्क हो त्यतिलाई मात्रै प्रोभिजन गर्नु परेको भए यति ठुलो समस्या हुँदैन थियो होइन। र तर हामी 100% धितोले खामे तापनि परियोजनाले खामे तापनि हामीले 100% प्रोभिजन गर्नुपर्ने हाम्रो व्यवस्थाले गर्दाखेरि चाहिँ अलिकति बढी अप्ठ्यारो छ।
सरले अघि भनिहाल्नुभयो यो मानिसहरूको उद्योग धन्दा उत्पादनमूलक क्षेत्रमा भइरहेको लगानीको कमी, मानिसहरू विदेश जाने ट्रेन, यो खराब कर्जाको मात्रै होइन ब्याङ्क तथा वित्तीय संस्थाको स्वास्थ्यका लागि पनि थप चिन्ताजनक डरलाग्दो अवस्था हो कि भन्ने खालको तस्बिर तपाईँले देखाउनु भयो। भनेको यो समस्या कसरी हल हुन्छ त? आजको दिनमा ब्याङ्कहरूका लागि सबैभन्दा टाउको दुखाइको विषय भनेको म तरलताको विषयमा त आउँछु, यो खराब कर्जाको सवालमा चाहिँ कसरी हल हुन्छ यो विषय?
खराब कर्जा हल हुनलाई त अर्थतन्त्रमा सुधार आउनुपर्छ, अरू केही पनि विकल्प छैन। हाम्रो दाजुभाइहरू विदेशै गए पनि रेमिटेन्स पठाएको चाहिँ एउटा त्यसले केही न केही अर्थतन्त्रलाई सपोर्ट गरेको छ। र अर्को जुन बाँकी जुन पपुलेसन छ त्यो पनि त्यति सानै पपुलेसन त भन्न मिल्दैन।
हो।
त्यस कारण सही नीतिहरू आएर विकास केन्द्रित सरकारको चाहिँ नीतिहरू भइदियो भने अब चाहिँ तपाईँको शान्ति र स्थायित्व यो दुई चिज चाहिँ हामीले चाहिँ मा चाहिँ सरकार केन्द्रित रहेर अगाडि बढाउने हो भने तपाईँको यो समस्यालाई हामीले समाधानतिर हामी अगाडि बढ्छौँ। र सानो मुलुक भएको हुँदा धेरै ठुलो समय पनि नलाग्ला होइन, गर्न सक्छौँ।
हो।
तर त्यतापट्टि चाहिँ सरकारको चाहिँ ध्यान चाहिँ र प्रायोरिटी चाहिँ त्यतापट्टि आउन जरुरी हुन्छ।
भनेको अहिले सरकारले बजेट मार्फत होस् या राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत चालेका पहल कदमीहरू त्यसतर्फ कति बढी केन्द्रित छन्?
हाम्रो चाहिँ अहिले के भयो भने जुन जनसङ्ख्याको आधार र नेपालमा भइराख्ने चाहिँ यो हरेक 10 वर्षको हाराहारीमा ठुलो आन्दोलन र बिचमा साना आन्दोलन, यो जुन हुने हाम्रो क्रम छ नि, यसले गर्दाखेरि हामी कहाँ एउटा स्थायित्व चाहिँ कसैले फिल गर्दैन।
हो।
यो स्वदेशी होस् या विदेशी, कसैले पनि नेपालमा लगानी गर्नु अगाडि चाहिँ तपाईँको एउटा स्थायित्व हेर्छ। र यो चाहिँ हामीले जस्ता जस्तै नीति ल्याए तापनि नतिजा नआइरहेको कारण चाहिँ के भने अहिले आएका नीतिहरू नराम्रो छैन, राम्रै छन्, तर जुन हाम्रो धरातल छ नि त्यसमा चाहिँ हामी केही यो हाम्रो अब यथार्थ चाहिँ अलिकति फरक छ।
हो।
र त्यो भनेको स्थायित्व नहुनु र जुन एउटा लङ टर्म स्टेबिलिटी जुन चाहिन्छ त्यो पोलिटिकल स्टेबिलिटी पनि भएको छैन र पोलिटिकल स्टेबिलिटी नभइकन चाहिँ तपाईँको फेरि यो पोलिसीको स्टेबिलिटी पनि भएको छैन।
हो।
र त्यसले गर्दाखेरि हामीले चाहिँ जस्ता नीति ल्याउँदा पनि आज तपाईँको ब्याज यति कम हुँदा पनि there is no demand होइन भन्दाखेरि हामीको माहौल चाहिँ अलिकति मिल्न बाँकी छ।
हो। भनेको अहिले हामीले कुरा गरिहाल्यौँ, गत वर्ष सरकारले राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत 12% कर्जा विस्तारको लक्ष्य राखेको थियो, त्यसको आधा 6% हाराहारीमा कर्जा गर्यो। अब यो वर्षलाई 11% कर्जा विस्तारको लक्ष्य राखिया छ। अहिले केही सुस्तता, अर्थतन्त्रमा आएको सुस्तता, व्यवसायमा देखिएको निराशा, त्यसले यो वर्षकै निरन्तरता, गत वर्षकै निरन्तरता यो वर्ष पनि हुने जस्तो आकलन गरिरहनु भएको छ कि केही सुधारिन्छ?
अब हामीले त्यस्तो केही सुधार एक्सपेक्ट गरेका छौँ। यो सुधार कस्तो हुन्छ भने अब तपाईँको एकचोटि बिग्रिसकेको चिजलाई बनाउँदाखेरि यसलाई केही समय लाग्न सक्छ र सरकारले 100 दिन पुरा गरेर धेरै भएको छैन होइन, कति कति अहिले हामी पाँचौँ महिनातिर
हो, 5 महिनामा रन गरिरहेको छौँ, 4 वर्ष बित्यो।
रन गरिराखेका छौँ। यो त्यति लामो समय भनिहाल्न त मिल्दैन र त्यसले गर्दाखेरि होपफुल हामी पक्कै पनि छौँ।
हो।
र तर जे गरे पनि बटम लाइन हामीले इम्प्रुभ गर्नुपर्छ। बटम लाइन इम्प्रुभ गर्नु भनेको रोजगारी सिर्जना र उत्पादन दुईवटा साथै हुन्छन्। यो कामलाई कसरी चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउने र छिटोभन्दा छिटो कसरी विदेशमा भएका नेपाली चाहिँ फर्किन सकुन् या जाने क्रम नरोकिए पनि कम होस्, यो चाहिँ हाम्रो प्रायोरिटी हुनुपर्छ।
हो। हो।
र अब यसको लागि चाहिँ तपाईँको के गर्ने भन्दाखेरि विकासको लागि चाहिँ यो सबैको साथ चाहिँ आवश्यक हुन्छ। यसमा जनता मात्रै होइन, यसमा सबै राजनीतिक दल भन्छु म त। आज रास्वपाको नेतृत्वमा विकासको चाहिँ एउटा आन्दोलन सुरु हुनुपर्छ। त्यसमा पुराना दलहरूलाई पनि साथ लिनुपर्छ। उहाँहरूको पनि ठुलो एउटा चाहिँ हिजोको दिनको अनुभव, एउटा फोर्स छ।
हो।
केही तलमाथि भएका होलान् हिजो काम गर्ने क्रममा, तर त्यो सब कुरालाई छुट्टै ट्रिट गर्ने गरिकन विकासलाई अगाडि बढाउनलाई चाहिँ सबै दललाई साथ लिएर रास्वपाको नेतृत्वमा चाहिँ अहिलेको सरकारको नेतृत्वमा चाहिँ काम अगाडि बढ्यो भने धेरै कुराहरू सम्भव छन् भन्न चाहन्छु।
भनेको अहिलेकै अवस्थामा चाहिँ त्यति धेरै आशा गर्ने अवस्था ठाउँ छैन।
होइन, त्यो अब हुँदैछन्। जनताको अपेक्षा हामीले देखेकै छौँ। अब यति ठुलो अपेक्षा छ कि त्यो अपेक्षा अनुसारको स्पिड चाहिँ आवश्यक हुन्छ जस्तो लाग्छ कि जनताले पनि छिटो रिजल्ट खोज्छन्। आज हामी सेयर मार्केट हेऱ्यौँ भने एउटा सेयर मार्केटमा एउटा इमोसनल रिफ्लेक्सन हुन्छ कि तत्काल कि भोलि केही पोजिटिभ हुन्छ कि भनेर आजै पोजिटिभ हुन्छ सेयर मार्केट, भोलि केही नेगेटिभ हुनसक्छ भनेर आजै नेगेटिभ भइदिन्छ कि। त्यसले गर्दा सेयर मार्केटको रिफ्लेक्सनलाई पनि हामीले एकदम इग्नोर गर्न चाहिँ मिल्दैन। सेयर मार्केटले केही इन्डिकेट गर्छ र यो भनेको अप्टिमिजम या पेसिमिजमलाई इन्डिकेट गर्छ। अहिले चाहिँ जनताले त्यस्तो एकदम फिल गरिसकेका छैनन्, तर अब फिल गर्ने अवस्था चाँडै आउला भन्ने हामीले एक्सपेक्ट गरेका छौँ।
सर, यो तपाईँको आफ्नो व्यावसायिक करियरमा, ब्याङ्किङ करियरमा पनि यस्तो सङ्कट वर्षौँसँग करिब 2-3 वर्षदेखि ब्याङ्क तथा वित्तीय संस्थामा खर्बौँ पैसा थुप्रिएर कसरी व्यवस्थापन गर्ने भन्ने विषय, टाउको दुखाइको विषय, ब्याजदर त अब औसत 6.5, मलाई लाग्छ यो इतिहासकै न्यून बिन्दु हो। यस्तो अवस्था, यो खालको सङ्कट पहिलोपटक जुझ्नु पर्यो होला होइन?
एकदम बिल्कुल।
के अनुभव छ अघिको?
मैले थाहा पाएर त मैले पहिलो लोन लिँदाखेरि मैले व्यक्तिगत लिएको थिएँ, त्यति बेला इन्डोस्विस ब्याङ्क थियो, 19% तिर्थेँ म।
हो।
17% व्यावसायिक लोनको ब्याज थियो, 19%, 2% पर्सनल लोनमा 2% बढी थियो, म 19% ब्याज तिर्थेँ।
हो।
तर मलाई त्यो ब्याज प्रब्लम भएको थिएन, किन मैले जेमा लगानी गरेको थिएँ रिटर्न थियो, मार्केट चलेको थियो, डिमान्ड थियो, होइन। यो किसिमको सङ्कट हामीले एकदम पहिलोपल्ट देख्यौँ। यो उल्टो अब अहिले चाहिँ हिजो पैसा डिमान्ड फुलफिल नहुने समस्या थियो, कम लिक्विडिटीको समस्या कमको थियो भने आज एक्स्ट्राको चाहिँ समस्या छ।
हो।
भनेपछि यो पानीको त खडेरी पनि नराम्रो, बाढी पनि नराम्रै हो नि।
हो।
त्यसले गर्दा आज चाहिँ यो एक्सेसिभ लिक्विडिटीको समस्या, यो भनेको लिक्विडिटी एक्सेसिभ भयो होइन, एक्चुअली इकोनोमीमा एक्टिभिटिज नपुगेको। जुन किसिमले चाहिँ भनौँ रेमिटेन्स आइराखेको छ त यो सबै किसिमले चाहिँ र जसरी चाहिँ संसार विकास हुँदै गइरहेछ, यहाँ हामी कहाँ इकोनोमिक एक्टिभिटी नपुगेर चाहिँ यो पैसाको डिमान्ड आउन नसकेको हो। र यसको लागि इकोनोमिक एक्टिभिटी चाहियो। आजको आवश्यकता हाम्रो चाहिँ त्यही नै हो। र इकोनोमिक एक्टिभिटी उत्पादनशीलता एउटा भयो, टुरिज्म होला, केही न केही क्षेत्र चल्दैछन्, हुँदैछ, टुरिज्ममा यसपालि केही राम्रो देखिएको छ, तर आधार भनेको हाम्रो आफ्नो उत्पादन चाहिँ हाम्रो आधार हुनुपर्छ।
हो। भनेको त्यो 19%मा कर्जा पाउन धौधौ हुने, अब केही वर्ष अगाडि नै हो, 17, 16%, 17% पुग्यो। व्यवसायले सार्वजनिक कार्यक्रममा भन्नुहुन्थ्यो यसलाई एकल अङ्कमा झारिदिनुहोस्, ऋण त हामी कति लिने हो लिने हो, लगानी त कति गर्ने हो गर्ने हो भन्नुहुन्थ्यो। आज इतिहासकै तल्लो बिन्दुमा ब्याजदर आउँदा पनि कर्जा लिन नआउनु भनेको चाहिँ यो निजी क्षेत्रको मनोबल गिरेको या लगानीको सम्भावना कमजोर बन्दै गएको?
यसको प्राविधिक पाटो हेर्ने भए अब हामीले यसमा लगानी गरेर आउने चाहिँ तपाईँको एउटा डिमान्ड, लगानी गरेर भएन, मार्केटको डिमान्डको लागि लगानी आउने हो। लगानी गरेर डिमान्ड क्रिएट गर्ने भन्दा पनि मार्केटमा के डिमान्ड छ त्यसको लागि लगानी हुन्छ र त्यो डिमान्ड अहिले चाहिँ छैन, एउटा कुरा। अर्को कुरा प्रतिफललाई पनि अब पोजिटिभली हेरिँदैन अहिले। हामी अब चाहिँ प्राइभेट सेक्टरको चाहिँ प्रतिफललाई समाजले र धेरै भनौँ अब चाहिँ अब एक किसिम धेरै ठाउँहरूबाट चाहिँ यसलाई नेगेटिभली हेरिएको छ। त्यसले गर्दाखेरि अब डिमान्ड कम छ, प्रतिफल छैन, प्रतिफल कम छ या तपाईँले कमाउनु भएको छ भने त्यसलाई नेगेटिभली हेरिन्छ भने त्यस्तो बखतमा चाहिँ अब लगानी केही समयको लागि मान्छेहरूले गर्न हिचकिचाउनु चाहिँ अस्वाभाविक कुरा होइन र ब्याजकै कारणले हुँदो रहन्छ भन्ने कुरा पनि यसले पुष्टि गर्यो। हिजो 13-14% ब्याज तिर्दा पनि व्यवसाय फिजिबल थियो, आज 6%मा आउँदा पनि डिमान्ड मान्छे काम गरिरहेको छैनन् भन्दाखेरि ब्याजले मात्रै सबै कुरो निर्धारण गर्दो रहन्छ भन्ने कुरो आयो।
पूर्व अर्थमन्त्री रामेश्वर खनालले एउटा फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, गाडीको हर्न दाब्ने बित्तिकै अगाडिको बाटो खुल्छ भन्नु र ब्याजदर सस्तो हुँदैमा ऋण फालाफाल गइहाल्छ भन्नु चाहिँ गलत रहेछ भन्नुभएको थियो। त्यो ठिक साबित भयो अहिले।
ठिक हो, इकोनोमी हाम्रो चाहिँ जुन मोडल छ अहिलेको इकोनोमी, यो कन्जम्सन बेस्ड इकोनोमिक मोडल हो र यसमा कन्जम्सन नै हुनु पऱ्यो कि एउटै व्यक्तिले पनि बढी कन्ज्युम कसरी गर्छ भनेर चाहिँ मार्केटिङ गर्नेहरू संस्थाहरू लाग्छन् र अर्को सबै मुलुक अहिले आफ्नो पपुलेसन कसरी बढाउँ, कसरी डिमान्ड क्रिएट गरौँ भन्नेमै लागेका छन्, होइन।
हो।
त्यसले गर्दाखेरि इकोनोमी चल्नलाई जनसङ्ख्याको आधार नै ठुलो मुख्य आधार हो। र त्यसपछि अर्को एउटा ठुलो अहिलेको समस्या हामीले विचार गर्नुपर्ने चाहिँ एउटा त मान्छेको सङ्ख्या घट्यो आफ्नो ठाउँमा छ, अर्को प्रति व्यक्ति जुन हाम्रो डिस्पोजेबल इन्कममा अहिले ठुलो ह्रास आएको छ। तपाईँले हेर्नुहुन्छ भने ब्याज नै भन्यो, आज 3 करोड नेपालीले त ब्याज ब्याङ्कमा राखेको छ नि त पैसा, 8,200 अर्ब जनताको पैसा केही संस्थागत छन् जनताको छ, त्यो त तपाईँको चाहिँ त्यसबाट त ब्याज खाएर चलाउँथे नि त मान्छेले, त्यो घटेको छ।
हो।
त्यो व्यावसायिक वातावरण चाहिँ अलिक कमजोर बन्दाखेरि मान्छेको व्यावसायिक आम्दानी घटेको छ, घर भाडा आउनेको घर भाडा घटेको छ। त्यसै गरी ब्याङ्कको डिभिडेन्ड आज पचासौँ लाख मान्छे त सेयर बजारमा लगानी गर्दछन्, उहाँहरूको पनि तपाईँको चाहिँ अब चाहिँ डिभिडेन्ड आम्दानी घटेको छ र बजारमा किनबेच पनि कम्ती छ सेयरको ट्रेडिङ।
हो।
त्यसले गर्दाखेरि मान्छे चौतर्फी चाहिँ एउटा आम्दानीको सङ्कटमा छ अहिले। वैदेशिक रोजगारमा गएकाको बाहेक र केही थोरै सीमित संस्थाहरू यहाँ चलेको बाहेक धेरै ठुलो चाहिँ एउटा जनसङ्ख्याको चङ्कमा चाहिँ आम्दानीको चाहिँ क्राइसिस भइरहेको छ। महँगाई त्यस्तै गरी बढेको छ।
हो।
त्यो महँगीले गर्दाखेरि मान्छे भान्सा धान्नैमा चाहिँ मान्छेको आम्दानी गइरहेको छ। किचन चलाउन, किचन, बच्चाको स्कुल र मेडिकलमा मान्छेलाई चाहिँ त्यही चलाउन मुस्किल छ। अरू चिजतिर मान्छेले कुन पैसाले खर्च गर्ने, त्यहाँदेखि मान्छेको डिस्पोजेबल इन्कम बढ्नेतिर पनि जानुपर्छ।
ब्याङ्कको डिभिडेन्ड को नीतिहरू पनि अलि केही कडा छ भन्छौँ हामीहरू। 100% प्रोभिजन गर्नु पर्ने संसारमा अलिकति नभएको नियम हामी कहाँ छ, होइन। त्यसले गर्दाखेरि फेरि प्रफिट दुई थरीको छ, सरकारलाई ट्याक्स तिर्नलाई एउटा प्रफिट छ ब्याङ्कको पनि, अनिखेरि डिभिडेन्डको लागि अर्कै प्रफिट हिसाब गरिन्छ।
हो।
त्यसले गर्दा यस्तो यो दोहोरो तेह्रो मापदण्डहरू जुन हामी अपनाएका छौँ, एउटा कन्जर्भेटिभ किसिमको चाहिँ एउटा अप्रोच हामीले चाहिँ राखेका छौँ र यसले गर्दाखेरि हामी चाहिँ के भने ड्यामेज कन्ट्रोल मोडमा नै मात्रै काम गरिरहेको छौँ। हामी डेभलपमेन्टतिर भन्दा पनि कसरी ड्यामेज रोक्ने, कसरी यो भनौँ अहिले भएका कारबाहीहरू पनि ड्यामेज कन्ट्रोल मोड हो यो।
हो।
यो डेभलपमेन्टको मोड त अलि होइन। डेभलपमेन्टको लागि डेभलपमेन्टकै सोच चाहिन्छ, ड्यामेज कन्ट्रोल गर्ने डिजास्टर म्यानेजमेन्टलाई छुट्टै सोच चाहिन्छ। त्यस कारण अब समग्र समाजमै हिजो पनि यो धेरै कडाइप्रति नै हामी थियौँ र अब चाहिँ हामीहरू अलिकति यो अलि अलि लिबरल भएर अलि ओपन माइन्डेड भएर डेभलपमेन्टको सोचलाई चाहिँ हामीले बढी अगाडि बढाउनु जरुरी छ।
हामी यो संवाद जारी नै राख्छौँ। अहिले लिन्छौँ छोटो व्यावसायिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। हामी ब्याङ्क तथा वित्तीय संस्थाको स्वास्थ्यका बारेमा कुरा गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष राजेश उपाध्याय सर। पुनः विश्रामपछि स्वागत छ। अब कुरालाई निरन्तरता गरौँ। देशको समग्र स्वास्थ्य त बिग्रिएको छ, त्यसले ब्याङ्क तथा वित्तीय संस्थाको स्वास्थ्यमा पनि असर गरिराखेको छ, बिगारिराखेको छ। भनेपछि अब यो खराब कर्जा, ब्याङ्कमा तरलता थुप्रिने विषय मात्रै होइन, यसले ब्याङ्कहरूले दिने नाफामा पनि क्रमशः गिरावट आइराखेको छ भने कुल चाहिँ यसले समग्र ब्याङ्कहरूको भविष्यप्रति कस्तो सङ्केत गर्छ?
ब्याङ्कको
ब्याङ्कको लगानी नै कति जोखिममा पर्ने हो?
म त्यसरी चाहिँ देख्दिनँ, किनकि हाम्रो नेपालको चाहिँ एउटा कन्जर्भेटिभ भएको एउटा बेनिफिट के हुन्छ भने धितो बेस्ड लेन्डिङ नै बढी छ नेपालमा र परियोजना पनि जस्तो हाइड्रोहरू होलान् या हस्पिटालिटी सेक्टर छ भने त्यहाँ चाहिँ तपाईँको एउटा परियोजनाहरू छन्।
हो।
यो चाहिँ त्यसले गर्दाखेरि एउटा हामी नियन्त्रित पनि हुँदाखेरिको एउटा फाइदा, अलिकति कन्जर्भेटिभ हुँदाखेरिको फाइदा, त्यो टाइटनेसको बेनिफिट चाहिँ एउटा त्यो के हो भने यसले ड्यामेजलाई चाहिँ रोक्छ। मैले अघि भने हामी ड्यामेज कन्ट्रोलको मोडमा नै हामीले सोचाइराखेका हो, त्यसले गर्दाखेरि त्यो किसिमको रिस्क चाहिँ म देख्दिनँ।
हो। भनेको तर यो घट्दै गइरहेको डिभिडेन्डले चाहिँ के सङ्केत गर्छ? लगानीकर्ताहरूलाई थप निरुत्साहित बनाउने वा अब यो ब्याङ्किङ क्षेत्रमा जुन आकर्षण थियो लगानीका लागि त्यो घट्ने?
होइन, यो यसरी हेर्नुपर्छ। एउटा अब यो मुलुकको कुराहरू हेर्दा हामीले एक दुई वर्षको पर्सपेक्टिभ, एक दुई वर्षको पिक्चरले मात्रै हेरेर अलिक पुग्दैन। कुनै पनि मुलुक क्राइसिसपछि अब झन् राम्रो भएर आउन सक्छ, क्राइसिसले सिकाउँछ हामीलाई। अहिले यो क्राइसिसबाट हामीले नलेज सिक्नु पऱ्यो कि अब केही सफर गरेका छौँ तर केही नलेज हामीले लिनै पर्छ। त्यो भनेको के भने हामीले अघि सुरुमै भनेको कुरा, आफ्नो आफ्नो कृषि उत्पादन होस्, आफ्ना आवश्यकताका सामानहरू हुन्, हामी हाइटेक चिज गर्नु जरुरी छैन। हामीले सामान्य चिज, हाम्रो कृषिका चिजहरू, सामान्य कपडाहरू, सामान्य चाहिँ हामी दाँत कोट्याउने सिन्का पनि इम्पोर्टै गर्छौँ होला।
हो।
त्यो किसिमको चाहिँ अर्थतन्त्रबाट हामी निक्लिनु पर्यो र चाहिँ अब यो क्राइसिसबाट त्यो नलेज लिएर हामीहरूले आफ्नो चाहिँ वित्तीय व्यवस्थापनलाई अब सरकारले हेर्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँको जस्तो हिजो आम्दानीभन्दा बढी खर्च गरेर चलाएको र ऋण थपिएको थपिएको छ, ऋण सरकारको ऋण थपिएको छ तर त्यो प्रोडक्टिभ सेक्टरमा त्यति गएको छैन, जसले गर्दा त्यसबाट सरकारले पाउनुपर्ने प्रतिफल पाइरहेको छैन।
हो।
त्यसले गर्दाखेरि आजको दिनमा हाम्रो वित्तीय व्यवस्थापनको खर्च चाहिँ विकास खर्च जत्रो ठुलो भइसक्यो होइन। त्यसले गर्दा विकासको खर्च कसरी बढाउने यो सोचहरू चाहिँ अब हामीले अबको समयमा लिएर गयौँ भने हामी निराश हुनुपर्ने पनि कारण छैन। अलिकति समय लाग्छ तर सुधार हुन्छ। तर यति भन्दाखेरि लङ टर्म थिङ्किङ आफ्नो ठाउँमा छ, तर सर्ट टर्म रिलिफ पनि मान्छेलाई चाहिँ चाहिन्छ। र सर्ट टर्म रिलिफ भनेको आजको दिनमा मान्छेलाई केही डिमान्ड आएर ब्याजको स्थिति सुधार आउनु पर्यो, केही डिभिडेन्ड बढ्ने स्थिति हुनु पर्यो। कमसेकम 1-2 करोड मान्छेले त त्यसको बेनिफिट पाउँछन् आजको दिनमा प्रत्यक्ष र छिटै। र यो किसिमको सर्ट टर्म स्ट्र्याटेजी पनि सरकारले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले सरले ठ्याक्क कुरा उठाइहाल्नुभयो, यो देशकै समग्र लगानीको विषय, ऋण लिएर गरेको लगानी कति उत्पादनमूलक क्षेत्रमा भएको छ, त्यसले कति प्रतिफल दिन सकेको छ। कतै कतै हामी यो ऋणको गोल चक्करमा फस्ने हो कि भन्ने खालका चिन्ता छन्। यस्तै कर्जा गएन, कर्जा गएन, ब्याङ्कबाट कर्जा गएन भनिराखेका छौँ, तर ब्याङ्क तथा वित्तीय संस्थाबाट गएका कर्जा पनि देशले ऋण लिएर गरेको लगानी जस्तै त्यो कर्जा पनि सही क्षेत्रमा गए कि गएनन्, सही समयमा र उचित जोखिम व्यवस्थापनसहित त्यो ऋण प्रवाह भयो कि भएनन् भन्ने सवालमा चाहिँ के लाग्छ तपाईँलाई?
एकदम राम्रो सवाल गर्नुभयो तपाईँले। वास्तवमा हामीले हिजोको दिनमा कर्जा बढाउनुलाई नै आफ्नो उपलब्धि भन्ठान्यौँ।
हो।
कर्जा बढ्नु मात्रै उपलब्धि होइन, कर्जा बढ्नुहोस् तर सही उद्देश्य अनुसारको लगानी भएर प्रतिफल आउने ठाउँमा लाग्नु पर्यो।
हो।
त्यो मामलामा केही न केही कमजोरी हामी सबैको भएको छ। त्यसमा सञ्चालकको हिसाबले हामीहरू पनि जिम्मेवार छौँ, केही म्यानेजमेन्टको पनि जिम्मेवारी छ, केही नियामकको पनि छ, सबैको छ। त्यो के भने कर्जा वृद्धिलाई चाहिँ एउटा नियन्त्रणमा राख्नै पर्थ्यो। कर्जा चाहिँ उद्देश्यभन्दा जब बाहिर जान्छ त्यसले समस्या लिएर आउँछ। तर यसमा चाहिँ हिजोको दिनमा जुन किसिमले अब ब्याङ्कको पुँजीहरू वृद्धि गरियो, मर्जर गर्ने नीतिलाई छोडेर जसरी हामी राइट सेयरपट्टि गयौँ, त्यति बेला त्यो मर्जरकै नीतिमा बसेर ब्याङ्कहरू ठुलो बनाइदिएको भए त्यसले सिनर्जी आउँथ्यो।
हो।
तर पुँजी वृद्धि मात्रै गर्दाखेरि ब्याङ्कहरूमा सिनर्जी आउन सकेन र ब्याङ्कहरूको प्रफिट पनि चाहिँ नेपालको ब्याङ्कको हेर्ने हो भने प्रफिटेबिलिटी र रिजर्भको पोजिसन जुन चाहिँ एउटा हेल्दी ब्यालेन्स सिटमा इक्विटीभन्दा पनि हेल्थको इन्डिकेटर रिजर्भले गर्छ र त्यो रिजर्भको पोजिसन पनि ब्याङ्कहरूको दह्रो बन्न सकेन।
हो।
त्यसले गर्दाखेरि यो कर्जाको उपयोगिता, सदुपयोगिता एकदमै ठुलो कुरो, महत्त्वपूर्ण कुरो हो र देशको हकमा पनि लागु हुन्छ, व्यक्तिको स्तरमा पनि त्यो लागु हुन्छ।
भनेको यो
कर्जा लिएपछि तपाईँले त्यो उद्देश्य अनुरूपै लगानी गर्नु पर्यो र त्यसको प्रतिफलले ब्याज चाहिँ सहजै तिर्न सक्ने स्थिति चाहिँ हुनु पर्यो
भनेको बढी कर्जा लगानी प्रवाह गर्न हामीले जोड गर्दाखेरि कतै कतै गुणस्तरको सवालमा चाहिँ सम्झौता गऱ्यौँ भन्ने लागेको छ।
लागेछ।
अर्को कुरा अब तपाईँहरूलाई यही प्रसङ्ग आएपछि कुरा गरिहाल्नु पर्यो। कतिपयले भन्छन् मानिसहरूले आलोचना गर्ने दृष्टिकोणले या कति सही, अब तपाईँकै मुखबाट सुनौँ, आजका दिनमा ब्याङ्कका सञ्चालकहरूले व्यवस्थापनको काम गरिराखेका छन्। उनीहरूले भन्छन् व्यवस्थापकहरू त उनीहरूको लागि काम देखाउने ठाउँ मात्रै हो, निर्देशन दिने ठाउँ मात्रै हो, फलानुलाई ऋण देऊ, यसो गर, यति नाफा चाहियो भन्दै व्यवस्थापनलाई अनावश्यक दबाब दिन्छन्। त्यसको परिणाम हो आज खराब कर्जा यो अवस्थामा पुग्नु पनि भनेर टिप्पणी आइराखेका छन्। यो कति सत्य हो?
होइन, यसलाई त्यसरी म त्यसमा अलि सहमत छैन, किनभने अपवादलाई म केही भन्न सक्दिनँ। तपाईँले यही माहौलमा आज 18 कति 19वटा कमर्सियल ब्याङ्क छन्, राम्रो गर्ने पनि छन् नि त, राम्रो गरिरहेका छन् नि। त्यसमा सबैले त्यो गरे भन्न मिल्दैन। र जब जेनरल इकोनोमिक सिचुएसन नै खराब छ त्यति बेला ब्याङ्क आफ्नो कारणले चाहिँ ब्याङ्क कमजोर भएको हो होइन, अर्थतन्त्रको कारणले ब्याङ्क कमजोर भएको हो र समग्र व्यावसायिक वातावरण नै अहिले चाहिँ एउटा ज्वरो आएको जस्तो अवस्थामा हुँदाखेरि यो कुनै ब्याङ्कको एउटा कुनै सर्टेन ब्याङ्कमा चाहिँ केही भएर चाहिँ यो भयो भन्ने कुरा आउँदैन र सञ्चालकले हस्तक्षेप गरे भन्ने कुराहरूमा कसैले गर्लान् पनि होइन। त्यो म डिसएग्री, त्यसलाई टोटल डिसएग्री गर्दिनँ, तर त्यो नै जेनरल प्र्याक्टिस हो र त्यो नै मेजोरिटीको प्र्याक्टिस हो भन्ने त्योसँग चाहिँ म सहमत छैन। त्यो अहिले त्यस्तो छैन। अहिले केन्द्रीय ब्याङ्कको नियमन, अनुगमन, कारवाहीहरू धेरै धेरै बढिसकेको छ। त्यो एउटा राम्रो रेगुलेसनमा चाहिँ उहाँहरूले राख्नुभएको छ र हिजोका कतिपय विकृतिहरू, हिजो धेरै भएका धेरै कतिपय विकृतिहरू आज चाहिँ ब्याङ्किङ इन्डस्ट्रीमा छैनन्।
यो अभ्यास विगतमा चाहिँ थियो भन्न खोज्नु भयो?
पहिला पहिलाको त तपाईँ हेर्नुहोस् न त, नेपाल ब्याङ्कहरू डुबेर विदेशी ल्याएर जोगाउनु पऱ्यो होइन र भने, सरकारकै ब्याङ्क डुब्यो हो नि, निजी क्षेत्रको पनि होइन। निजी क्षेत्रको त त्यस्तो बरु कतिवटा डुब्यो र एकचोटि एनबी ब्याङ्कमा समस्या आएको थियो, एक दुईवटा ब्याङ्कमा समस्या आएको छ, बाँकी कमर्सियल ब्याङ्कमा त त्यस्तरी समस्या आज त सम्म त नेपालमा त आएको छैन।
हो।
ब्याङ्कलाई राष्ट्र ब्याङ्कले रेस्क्यु गरेर भए पनि म्यानेज गरेर, आखिर ब्याङ्ककै त्यही व्यवस्थापन गरेरै, कुनै पैसा हालेर पनि होइन, व्यवस्थापन गरेरै पनि म्यानेज गरेको छ नि।
हो।
त्यो भएकोले बरु हिजोको दिनमा सरकारी ब्याङ्कहरूको हालत चाहिँ त्यस्तो थियो।
भनेको यो सँगसँगै अब हामीले कुरा गर्दाखेरि अधिकांश साना मझौला उद्यमी व्यवसायीहरूसँग गफ गऱ्यो भने उहाँहरूको गुनासो ब्याङ्कहरूप्रति चाहिँ ब्याङ्कहरूले हामीलाई पत्याउँदै पत्याउँदैन। आजका दिनमा पनि ब्याङ्कमा खाता खोल्ने, कर्जा खाता धेरै भए पनि, निक्षेपको खाता, कर्जा खाता धेरै भए पनि 15, 20, 50 जना व्यवसायीले ब्याङ्कलाई कब्जा गरेका छन्। ब्याङ्कका सञ्चालकहरूले पनि उनीहरूलाई मात्रै पत्याउँछन्, उनीहरूलाई मात्रै ऋण दिन्छन्। हामी त सहकारीमा नगइकन, मिटर ब्याजमा नगइकन उपाय छैन भन्ने गुनासो गरिरहेका छन् भने यो देशको ब्याङ्क तथा वित्तीय संस्था केही दर्जन उद्योगी व्यवसायीको कब्जामा छ र तपाईँहरूले उहाँहरूलाई नै सस्तो ब्याजदर हुँदाखेरि पनि उहाँहरूलाई नै, तरलताको अभाव हुँदा पनि अन्तबाट तानेर ल्याएर पनि उहाँहरूलाई नै पोस्ने काम गर्नुहुन्छ।
त्यस्तो त्यो जेनरल सिचुएसन होइन र म त्यसमा तपाईँको क्वेसनमा फुल अग्री गर्न अलिक सक्दिनँ, किनभने ब्याङ्कलाई त्यस्तो बाध्यता पनि छैन र एउटैलाई दिएर ब्याङ्क चल्दा पनि चल्दैन होइन। तर के भने जो उद्योगी हो उसैले बढी काम गर्छ होइन। हामीले यसलाई यो ब्याङ्कको ऋणलाई पनि हामीले राजनीतिक दृष्टिकोणमा जस्तै यो के भन्छ नि, सबैलाई चाहिँ समेटेर ऋण दिने हो र समावेशी बनाउने होइन नि त ऋणमा त।
समावेशी बनाउने।
ऋण आज हामीले यो समावेशी बनाउने चक्करमा बरु अप्ठ्यारो पारेका छौँ मान्छेलाई। आज हामीले सबैलाई ऋणको एक्सेस हुनुपर्छ, तर ऋण यसै कसैले दिनु हुँदैन र कसैले लिनु पनि हुँदैन। किनभने आज हामी यो यही गऱ्यौँ, हामीले सबैलाई चाहिँ यो माइक्रोहरू मार्फत सहकारीलाई पनि ब्याङ्किङ गर्ने छुट दिएर सबैको हातमा पैसा पुर्यायौँ होइन। ल ब्याङ्किङलाई छोडिदिनुहोस् तपाईँ, सहकारी पनि त छ नि यो मुलुकमा। सहकारीले पनि 600-700 अर्ब मोबिलाइज गरेको छ भन्ने चाहिँ सुनिन्छ, 700-800 अर्बको हाराहारी। त्यत्रो पैसा सहकारीलाई पनि दियो, सबैलाई मोबिलाइज गर्ने पैसा त पुग्यो। तर समस्या त तपाईँको पैसा बरु त्यो मान्छेले नलिएको भए त्यो सानो मान्छेलाई समस्या हुँदैन थियो। जसले ऋण व्यवस्थापन गर्न सक्दैन त्यो व्यक्तिलाई, त्यो वर्गलाई जबरजस्ती पैसा दिएर हुँदैन। पैसा दिने त उद्योगपतिलाई नै हो नि, जसले ठुलो उद्योग चलाउन सक्छ, जसले ठुलो व्यवसाय चलाउन सक्छ उसैलाई दिने हो नि। त्यो त र त्यो कुनै लुकाएर दिने त होइन, त्यो खुला हुन्छ। राष्ट्र ब्याङ्कले हेरेकै हुन्छ।
उहाँले यो साना व्यवसायीहरूले चाहिँ किन यस्तो गुनासो गरिरहनुहुन्छ?
यो त अब यो भन्न कसैलाई आफ्नो कुनै कमजोरी लुकाउन अर्कालाई दोष दिन सजिलो होला, तर यो त खुला चिज हो नि त, यो कुनै लुकाएर गरेको काम त होइन नि, र एकैपटकमा गरेको कुरा पनि होइन नि, यो कुनै एउटा बदमासीको घटना होइन नि, यो त ओपन छ त।
हो।
कसलाई दिने त? ठुलैलाई दिने। सानो कोही आउँछन्, अगाडि आउँछन्, सानालाई पनि उनीहरूलाई पनि अप्ठ्यारो चाहिँ हुनु हुँदैन। एक्सेस टु फाइनेन्स चाहिँ मान्छेको राइट हुनुपर्छ, तर लोन नै दिनुपर्छ भन्ने कुरो चाहिँ होइन। हिजो एउटा सानो लोन व्यवस्थापन गर्न नजान्ने एउटा सानो मान्छेलाई लगेर ल यो तैँले पाउँछस् लि भनेर दिँदाखेरि के भएको छ भने अहिले गाउँगाउँमा लियो, उसले खर्च गरिदियो, छोराको बिहा गरिदियो या आफ्नो कुनै आफ्नो गर्जो टारिदियो, अब तिर्न सक्दैन, अब ऊ समस्यामा गयो। बरु त्यो पैसा नलिएको भए उसलाई केही पनि हुँदैन थियो, अरू तरिकाले म्यानेज गर्थ्यो।
यो ब्याङ्क भने चाहिँ सुकिला मुकिला अलि ठुला व्यवसायीहरूको लागि मात्रै हो भन्ने आरोप त कति कति अलिअलि त सत्यता रहेछ।
होइन, हेर्नुहोस्, अब यो हामीले तपाईँले पनि स्कुलमा पढाइ गर्नुभयो, मैले पनि गरेँ, सबैले 100मा 100 मार्क्स ल्याउँछन्। राम्रै विद्यार्थीले नै के सधैँ 100मा 100 मार्क्स ल्याउँछ? ल्याउँदैन नि त। त्यहाँ 100मा 100 मार्क्स आएन भनेर त बदमास होस्, त मूर्ख होस्, फेल होस् त भन्न पनि मिल्दैन। त्यहाँदेखि एउटा हुन्छ नि त, 100मा 40 आए पास होइन्छ भन्ने छ नि। त्यसले गर्दाखेरि अब ब्याङ्कमा कमजोरीहरू नभएको भन्ने मान्दैन, कमजोरी सबै क्षेत्रमा छन्, त ब्याङ्किङ क्षेत्र पनि छ। ब्याङ्किङ क्षेत्र एकदमै गजब हो भनेको छैन हामीले, समस्या त छन्, भएका छन्, तर त्यसलाई अरू क्षेत्र जस्तै तपाईँहरूले पनि सामान्य रूपमा बुझ्नु पर्यो। तर त्यस्तालाई प्रमोट गरिन्न, त्यस्ता उप कारवाही पनि हुन्छन्, सबै कुरा हुन्छन्।
ठ्याक्कै यो प्रसङ्ग मिल्ने ठाउँमा आइपुग्नु भयो। अब नेपाल प्रहरीले पछिल्लो समय जुन खालका एकपछि अर्को ब्याङ्कर पक्राउ, कर्जा दुरुपयोग, हिनामिनाको आरोप, अब केही पक्राउ परेका छन्, केहीलाई पक्राउ पुर्जी आज जारी हुने हो कि भोलि जारी हुने हो कि भन्ने खालको मनस्थितिमा तपाईँहरू गुज्रिनु भएको छ भनेको आजका दिनमा एउटा ब्याङ्क सञ्चालकका रूपमा, ब्याङ्कर सङ्घको, ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घको वरिष्ठ उपाध्यक्षको रूपमा सबैभन्दा बढी तपाईँको मनमा चाहिँ के कुराले चिन्तित बनाइराखेको छ सर? यो सरकारको पछिल्लो क्रियाकलाप, एकपछि अर्को ब्याङ्कर पक्राउ।
यो अहिले हामीले अब जुन घटनाहरू भएका छन् त्यसैका आधारमा कुरा गरौँ न, होइन। जस्तो अहिले लेटेस्ट घटना भनेको यो एनआइएमबी ब्याङ्कको चाहिँ यो लिलामीको कुरालाई लिएर गरिएको छ।
हो हो।
अब इस्यु बेस कुरै गर्नु पर्यो, कुनै यसमा जे अगाडि छ त्यसको विषयमा कुरा गर्दाखेरि सजिलो होला। यो हामीले हेर्दाखेरि एज अ ब्याङ्कर हामीलाई के चाहिँ एउटा चाहिँ अप्ठ्यारो परिस्थिति फेस गर्नु परेको छ भने बाफिया जसबाट हामी गाइडेड छौँ, बाफियाबाट हामी स्थापित भएका छौँ, कारोबार गर्छौँ, हामीलाई राष्ट्र ब्याङ्कले बाफियाकै आधारमा अनुगमन गर्छ। बाफियाले भन्छ ब्याङ्कले कसैलाई कर्जा दिएपछि समयमा भुक्तानी भएन भने उसले त्यो सम्पत्ति बेचेर कर्जा उठाउनुपर्छ, त्यो बाध्यात्मक अवस्था हो। र जुन आरोपमा अहिले अब जुन आरोप बाहिर आएको कुरा गर्दैछु, हामीले देखेको सुनेको कुरा, जुन आरोपमा चाहिँ त्यति बेला तत्कालीन अहिलेको सिइओलाई समातियो, त्यही बेला पनि हामीले बोलेका थियौँ त्यो कि धितो उठाउनु कसरी चाहिँ समस्या, कसरी बदमासी हुनसक्छ र?
हो, अध्यक्ष हो,
धितो त उठाउनु त बाध्यता हो। उहाँले धितो लिलाम नगर्ने चोइस कहाँ थियो र उहाँलाई? एनआइएमबीको बोर्डलाई, सिइओलाई धितो लिलामी नगर्ने छुट छ र? छैन, गर्नै पर्छ उहाँहरूले। त्यो त उहाँहरूको त्यो सम्पत्ति नै ब्याङ्कको लोनबाट सिर्जित सम्पत्ति हो। भनेपछि त्यो सम्पत्तिमा त रजिस्ट्रेसनमा चाहिँ तपाईँको चाहिँ त्यो रोका नै ब्याङ्कको नाममा रोका हुन्छ, त्यो सम्पत्ति अन्त जानै सक्दैन, कसरी गयो थाहा छैन हामीलाई। त यसले ठुलो एउटा चाहिँ अब क्वेसन खडा गर्यो। हामीले ब्याङ्कले धेरै ठुलो लगानी हाइड्रो, त्यस्तै गरी तपाईँको यो जग्गाहरू, सरकारी जग्गाहरू लिजमा लिएर बिल्डिङ बनेका छन्,
हो,
यो टेलिकम जस्ता चाहिँ छन्, स्पेक्ट्रम सरकारबाट लिएको छ। र टेलिकमको रियल एसेट भनेको त स्पेक्ट्रम हो, थोरै त्यो पुरानो इक्विपमेन्ट हो। र भन्दाखेरि भोलि सरकारमा चाहिँ जाने यस्ता परियोजनाहरू, यसमा लगानी गर्दा ब्याङ्कको रिस्क कसले हेर्ने? त्यसो भए तपाईँको एकातिर सरकारले राष्ट्र ब्याङ्कले चाहिँ निर्देशित लगानी गराउने हाइड्रोहरूमा, र अर्कोतिर त्यो मानव कुनै चाहिँ हाइड्रोको अब चाहिँ सञ्चालकले तिरेनन् रे लोन, बित्यो रे 30 वर्ष, ब्याङ्क डुब्नु पर्ने हो?
हो,
यो प्रश्न त हामीलाई, यसको एन्सर चाहिँ हामीले खोजिराखेका छौँ कि यसले त्यो प्रश्न खडा गरेको छ, सरकारमा जाने परियोजनामा लगानी गर्नु हुने कि नहुने, त्यसको रिस्क कसले बोक्ने? र फेरि अझ स्पेसली भनौँ, यो अहिलेको टेलिकमको यो केसमा त होइन, हाइड्रोको केसमा आज खर्बौँ रुपियाँ गइसक्यो र बाध्यात्मक लगानी पनि हो, 10% चाहिँ पुर्याउनै पर्छ।
पुर्याउनै पर्नेछ।
भोलि आज 6,000 का हाराहारी चाहिँ ऋण पुग्यो, 10% त हाइड्रोमा हुनुपर्छ, 600 अर्ब, भोलि त्यो अझ बढ्छ। आज चाहिँ 10,000 मेगावाट पुगेको छैन, आज हामी 4,000-4,500 मेगावाटको हाराहारी छौँ, त्यो 10,000 पुग्ने लक्ष्य छ हाम्रो। अनि त्यो रिस्क चाहिँ कसले बोक्छ? ब्याङ्कले। ब्याङ्कले त्यो एक्स्ट्रा रिस्क ब्याङ्कलाई त पर्नु नपर्ने हो भन्छु हामीहरू। ब्याङ्कको नाममा रजिस्ट्रेसन पास भएको सम्पत्ति ब्याङ्कको होइन भने कसको हो त त्यो? अर्को कसरी भन्न सक्छ र? त्यो त सिर्जनै हुने थिएन नि त लोन नभएको भए। त्यस कारण यो कन्फ्युजनमा सरकारले स्पष्ट धारणा ल्याइदिनुपर्छ। हाम्रो चिन्ताको विषय त्यही हो। यसमा नियामक निकायले पनि स्पष्ट चाहिँ भनिदिनुपर्छ, सरकारले पनि भन्नुपर्छ। सरकार र चाहिँ अब यो भनौँ न, तपाईँले चाहिँ घटनाहरूको कुरा गर्नुभयो, केही अगाडि प्रभु ब्याङ्कमा को चाहिँ ऋण अपचलनको आधारमा समातियो भने त्यही बाफियाको अन्तर्गत त्यो चाहिँ अपचलनलाई अलाउ गर्दैन भनेर चाहिँ तपाईँको त्यो आरोपमा चाहिँ समातियो।
हो, हो,
अनि यही बाफियाले नै भनेको कुरा पालना गर्दाखेरि पनि समातियो भन्दाखेरि कुन पालना गर्ने त अब हामी? यसमा चाहिँ नियामकले पनि केही बोल्नु आवश्यक छ, क्ल्यारिटी ल्याइदिनु पर्यो।
भनेको यो अप्ठ्यारो पर्दाखेरि नियामक मौन बस्यो भन्ने लाग्छ।
र सरकारले पनि यसमा के भने, सरकारको भने सिआइबी र सिआइबीले पनि बाफिया फलो गरेर देखिन्छ। अब हामीले राष्ट्र ब्याङ्कबाट पनि बाफियाकै अन्तर्गत काम गर्ने हो भनेपछि त्यो एउटा अब समन्वय छैन त म भन्दिनँ, होला भन्न ठान्छु, तर हामीलाई त्यो मेसेज कन्भे चाहिँ भएको छैन कि यसमा त्रुटि के हो।
नियामक केन्द्रीय ब्याङ्कले गर्छ कि प्रहरीले गर्छ भन्ने अन्यलमा हुनुहुन्छ।
केही अन्यलता त भएकै छ, त्यही भएर सबैजना अलिकति केही कन्फ्युजनमा छन्, त्यही नै देखिया छ।
यो कन्फ्युजन अब एउटा अदालतले जारी गरेको स्टेलाई सर्वोच्चको स्टे, पक्राउ पुर्जीलाई सर्वोच्चको स्टे लिएर रोकिन बस्न परेको छ भनेको मलाई लाग्छ आजका दिनमा तपाईँहरू बिहान उठ्ने बित्तिकै बरन्डाबाट बाहिर हेर्नुहुन्छ सबैभन्दा पहिला, र बेलुका सुत्न जाने बेलामा पनि सबैभन्दा पहिला चाहिँ बरन्डाबाट बाहिर हेरेर सुत्नुहुन्छ होला भन्ने लाग्छ कि, किनकि कुन व्यवसायी कुन ब्याङ्कर कति बेला पक्राउ पुर्जी लिएर आएर प्रहरी घरमा खडा हुने हो टुङ्गो छैन भनेको यो अवस्थामा कसरी व्यवसाय गर्न सकिन्छ?
त्यो त्यस्तो हदमा पनि अब छैन एउटा, तर जुन एक दुईवटा घटनाहरू अहिले भए यिनीहरू चाहिँ अलि म्याटर गर्ने घटनाहरू छन्। यसमा चाहिँ यो पछिल्लो सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो एनआइएमबीको केस नै हो। यसले खडा गरेको प्रश्न, हामीले 3 महिना अगाडि पनि जब सिओ पक्राउ पर्नु भएको थियो हामीले भनेका थियौँ, बाफियाले जुन सम्पत्ति ब्याङ्कको बनायो त्यो लिलाम गर्नु कसरी चाहिँ अपराध हुन्छ? लिलाम नगरेको भए पनि ऊ चाहिँ बाफिया अन्तर्गत ऊ क्रिमिनल, लिलाम नगरेको भए चाहिँ क्रिमिनल हुन्थ्यो। गर्दाखेरि एउटा निक्षेपबाट दिएको चाहिँ लोन हो नि त, जनताको पैसा हो नि त। ब्याङ्कको सेयर होल्डर पनि जनतै हो, डिपोजिटर पनि जनता हो। जनताको पैसा त उठाउनु त प्रमुख दायित्व हो त्यो बोर्डको र चाहिँ उसको होइन। त्यसले गर्दाखेरि अब यो सबै केस त्यस्ता त छैनन्, तर हामी जुन लगानीको वातावरण अब सिर्जना गर्न खोजिराखेका छौँ त्यस्तो बेला एउटा नियम कानुन भनेको एउटा स्ट्रेट हाइवे जस्तो क्लियर हुनुपर्छ कि त्यहाँ लेखेका साइनहरू इजिली पढ्न मिल्ने र बाटो म यो स्पिडमा यति दौडिन्छु भनेर त्यहाँ स्पिड लिमिटहरू राखिदिनु पऱ्यो, ट्राफिकको सबै साइनहरू हुनु पऱ्यो र परसम्म देखिने सिधा बाटो जस्तो कानुनहरू हुनुपर्छ।
लिमिट हुँदा हुँदै नि कुनै कुनै सवारी चालकहरूले अलिक बढी द्रुत गतिमा कुद्छन् नि, तपाईँहरू पनि त्यस्तै गरिएको थियो विगतमा भन्ने लाग्छ?
कुदे त्यस्तो केही समस्याहरू आयो त्यसले। तर मैले अहिले जुन तपाईँले रेज गरे इस्युमा मैले भन्न खोजेको कुरा के भने एउटै नीतिको चाहिँ अब दुई थरी प्रयोग हुँदाखेरि बाफियाको दुई थरीको प्रयोग भयो नि त दुईवटा ब्याङ्कको केसमा भन्दाखेरि यो खालको एम्बिगिटी चाहिँ रहनु हुँदैन, यसमा क्ल्यारिटी चाहिँ आउनुपर्छ। नभए हुस्सुमा ड्राइभरले राम्रोसँग हाँक्न सक्दैन, हुस्सु लागे जस्तो भयो कि यो
यो क्लियर पार्नका लागि चाहिँ राष्ट्र ब्याङ्कले के भूमिका खेल्नुपर्ने हो, तपाईँहरूको भूमिका के हुनुपर्ने हो? सरकारलाई त बुझाउनु पर्यो नि, भन्नु पर्यो नि, होइन र?
बिल्कुल सरकार अभिभावकको भूमिका सरकारले र राष्ट्र ब्याङ्कले नै गर्ने हो। ब्याङ्कको लागि राष्ट्र ब्याङ्क हो र बाँकी सबैको लागि सरकारै अभिभावक हो। अभिभावकले गर्नुपर्ने भूमिका भनेको यो समन्वयकारी भूमिका पनि हुन्छ।
यस्तो अप्ठ्यारो पर्दा पनि राष्ट्र ब्याङ्क तपाईँहरूको पक्षमा बोल्दैन र भोलि डन्डा मात्रै चलाउँछ भनेदेखि त अनि
अनि डन्डा चलाउन आवश्यक पर्ने ठाउँमा डन्डै चलाउनु पर्यो, तर मिलाउनु पर्ने ठाउँमा मिलाउनु पनि पर्यो।
तर आज त मिलाउनमा उसले भूमिका खेलेको जस्तो त देखिँदैन।
अब हामीलाई सबै कुरा थाहा हुने, हामीलाई सबै कुरा थाहा हुँदैन, त्यस कारण हामी त्यो भन्न सक्दिनँ। तर तपाईँको के छ भने दुई थरी व्याख्या चाहिँ बाफियाको दुई थरीको प्रयोग भएको देखेका छौँ हामीले। यसले यसबाट एउटा कन्फ्युजन चाहिँ पैदा भएको छ। यो छिटो चाहिँ यो चाहिँ क्लियर हुनुपर्छ।
अवस्था यस्तो छ, अन्यलतामा उद्योगी व्यवसायी छन्, ब्याङ्कर्सहरू छन्, देशको आर्थिक अवस्था यस्तो छ, ब्याङ्कमा तरलता थुप्रेर बसेको छ, खराब कर्जाले थिचिराखेको छ। यो अवस्था, यसलाई चाहिँ अब तरलता अलि बढी हुनु त अवसर पनि होला। कति अवसर कति चुनौतीको बिचमा आजका दिनमा देशको अर्थतन्त्र अगाडि बढिराखेको छ, ब्याङ्कहरू अघि बढिराखेका छन्, अन्तिममा बताउन।
यस्तो छ, यो अवसर भनेको चुनौती मै अवसर खोज्ने हो व्यवसाय गर्नेहरूले।
हो।
त्यसले गर्दाखेरि यो तपाईँको अहिलेको माहौललाई हामीले इन्टायरली मैले नेगेटिभ पोर्ट्रे पनि गर्न खोजे होइन। धेरै चाहिँ सुधारका कामहरू, धेरै कानुनमा चाहिँ संशोधनहरू, नयाँ कानुनहरू आउने, कतिपय पुराना कानुन हट्ने, यो कामहरू भइरहेका छन्। यसमा अब हामीले अहिले केही सर्ट टर्म कामहरू चाहिँ गर्नुपर्नेछ र केही लङ टर्म कामहरू गर्नुपर्नेछ भन्ने एउटा फरक मात्रै हो। सर्ट टर्म कामहरू पनि हुनुपर्नेछ र ती हुँदाखेरि एउटा सबै रिसोर्सेसले परिपूर्ण देश हो यो। हामी नेपाली बाहिर गएर काम गर्न सक्छौँ भने आफ्नै देशमा आएर काम गर्न पाए त झन् कति राम्रोसँग गर्थ्यौँ होला। त्यो मौका चाहिँ हामीसँग छ र अपर्च्युनिटिज चाहिँ प्लेन्टी अफ अपर्च्युनिटिज हामी देख्छौँ। खालि केही बाधा अड्काउ फुकाउका विषयहरू पनि हुन्छन्, जस्तो त्यस्ता चिजहरूमा चाहिँ समयमै एड्रेस गरेर जाँदाखेरि यो देशले राम्रो गति लिएर अगाडि बढ्ने चाहिँ अवस्था विद्यमान छ अहिले।
भनेको अहिले ब्याङ्कले भोगिरहेको समस्या चाहिँ तत्काल 1-2 वर्षमा, आजको भोलि 2-4 महिनामा हल हुने खालको अपेक्षा गरेर राख्नु भएको छ कि यो दीर्घकालसम्मै जान सक्छ?
तर हिजोको जस्तो 20-30% चाहिँ कर्जा वृद्धिको अवस्था चाहिँ त तत्काल नआउला भन्छु म।
भनेको यो वर्षको 11% लक्ष्य पनि भेट्न मुस्किल हुन्छ।
त्यो अघिल्लो वर्ष पनि हामी आधामै बसेको हो, यो 11 हुनुभयो भने धेरै राम्रो हो। तर अब यो सबै जुन किसिमले अहिले सरकारले चाहिँ यो तपाईँको यो पुँजीगत खर्चहरू बढाउनलाई होमवर्क गरिराखेको छ र अन्य क्षेत्रमा पनि कानुनहरूको जुन सुधारहरू व्यापक रूपमा भइराखेको छ, त्यसले गर्दाखेरि एउटा पुँजीगत खर्चले नै पनि अहिले धेरै अर्थतन्त्रलाई चाहिँ धेरै चलाउने अवस्था छ।
हो।
त्यसै गरी अब पिपिईहरू अहिले अलिकति रोकिया छन्, यो हाइड्रोको पिपिईहरू अलिकति खुल्यो भने र यो तपाईँको पुँजीगत खर्चहरू भयो भने रेमिटेन्स आउने क्रममा चाहिँ खासै केही घट्ने अवस्था पनि देखिँदैन। त्यो हुँदाखेरि
पुँजीको अभाव हुँदैन।
पुँजीको अभाव त हुँदैन। हामीलाई अहिले परियोजनाको अभाव छ, पुँजीको होइन। त्यस कारण अब सरकारले प्राइभेट सेक्टरलाई बढीभन्दा बढी इन्क्लुड गर्ने गरी चाहिँ पुँजीगत खर्चको लागि पनि विभिन्न परियोजनामा पनि त्यो किसिमको नीतिहरू लिएर सरकार आयो भने यो सबैले चाहिँ एउटा धेरै पोजिटिभ इम्प्याक्ट चाहिँ ल्याउन सक्छ।
हस्, समय सकियो। अर्कोपल्ट गफ गर्दाखेरि ब्याङ्कको स्वास्थ्य थप सबल भएको र यो समस्याबाट बाहिर आएको अवस्थामा कुरा गर्न पाइयोस्। यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हिमालयन टेलिभिजनलाई पनि धन्यवाद।
दर्शकवृन्द, इकोनोमिक वेब्सको यो अङ्क यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।
इकोनोमिक वेब्स, आर्थिक विकासको सार्थक संवाद, powered by Credit Information Bureau, कामना सेवा विकास बैंक।
Reliable life सधैँभरिलाई।